घुम जोरबुङ्लो पिपल्स अर्गनाइजेसनको पहलमा घुम रेलवे स्टेशनको प्रमुख प्रवेशद्वारमा लामो समयदेखि बुच्चिएको नालाको समस्यातर्फ सम्बन्धित निकायको ध्यान आकर्षण भएको छ। गत 28 नोभेम्बरमा अर्गनाइजेसनले क्षेत्रवासीको गुनासोका आधारमा नालाबाट मलमूत्र तथा फोहोर बगेर सडकसम्म पुगेको अवस्थाको भिडियो सार्वजनिक गर्दै दार्जिलिङ हिमालय रेलवे र राष्ट्रिय राजमार्गका अधिकारीहरूलाई जानकारी गराएको थियो। यस समस्याका कारण स्थानीय बासिन्दा तथा देश विदेशबाट आएका पर्यटकहरूलाई दैनिक आवत जावतमा गम्भीर कठिनाई हुँदै आएको थियो। मिडियामा खबर प्रसारण भएपछि दार्जिलिङ हिमालय रेलवेले राष्ट्रिय राजमार्ग विभागलाई लिखित रूपमा जानकारी दिएको थियो, जसको परिणामस्वरूप 17 डिसेम्बरमा राष्ट्रिय राजमार्गका अभियन्ताहरूले स्थलमै निरीक्षण तथा नापजोख गरेका छन्। पुलिस कर्मचारीको जानकारी अनुसार आगामी क्रिसमस र नयाँ वर्षपछि 2 जनवरीदेखि उक्त नालाको स्थायी निर्माण कार्य सुरु गरिने राष्ट्रिय राजमार्गका अधिकारीहरूले बताएका छन्।
नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घुम जोरबुङ्लो पिपल्स अर्गनाइजेसनका टोलीद्वारा यहाँ आज घुम प्रमुख जङ्सन केन्द्र यो प्रमुख प्रवेशद्वारको विषयमा यो पटक पटक स्थानीय च्यानलहरूले पनि यसको समस्याको विषय लिएर यहाँ मलमूत्र बगिरहेको विषय लिएर हामीले पनि सार्वजनिक गरेका थियौँ मिडियामा, सोसियल मिडियामा, साथसाथै सम्बन्धित विभागमा हामीले दिएका थियौँ। यसै विषय लिएर गत नोभेम्बरको 28 तारिक यहाँ विन्टर फेस्टिभल सुरु हुनु आँटेको थियो रेलवे, हिमालयन रेलवेले। त्यस समय यति डरलाग्दो अवस्था थियो यहाँको, यो भित्रपट्टि एउटा सायद ह्युम पाइप भन्छ त्यो नै क्र्याक भएको छ। त्यो विषयमा हाम्रो जति यहाँको स्थानीयवासी, यहाँको पुलिस कर्मचारीहरू, यहाँ लोकलहरू हामी मिलेर एउटा सार्वजनिक फेरि गर्दाखेरि यसको चाहिँ फिलहाल चाहिँ के भयो, त्यसको तुरन्तै हिमालयन रेलवेका विशिष्ट अधिकारी वर्गले पनि यहाँको नेसनल हाइवेलाई एउटा उहाँले लिखित रूपमा चिठी दिनुभयो। त्यसको चिठी पनि मेरोमा छ। त्यो चिठी दिने बित्तिकै यहाँ नेसनल हाइवेको अधिकारीहरूमा आएर, नेसनल हाइवेको अधिकारीहरूमा आएर यहाँ यो यसलाई पुरा नापजोप भएको छ। र हिजोकै दिन मात्रै, हिजो 17 डिसेम्बर यहाँ हाम्रो यहाँ राहुलले भन्नुहुँदैछ है, अहिले उहाँकोबाट पनि हामी सुनौँला। नेसनल हाइवे आएर यहाँ सबै नापजोप गरेर जानुभयो। तर यहाँको ट्राफिक अधिकारीहरूले वर्गले चाहिँ के भन्नु चाहेको छ भने अहिले फिलहाल 25 तारिक क्रिसमसको फेस्टिभल सुरु हुँदैछ र आगामी नयाँ साल 1 तारिक नयाँ साल सुरु हुँदैछ। त्यसले गर्दा चाहिँ अहिले काम अलिक नगर्ने भयो उहाँले। र यो जब यो क्रिसमस र नयाँ साल तुर्ने बित्तिकै यो काम चाहिँ उहाँले थालिहाल्ने रहेछ। यो एकदमै नहुने काम कुनैले कुनै डिपार्टले पनि गरेको थिएन। र नेसनल हाइवे पनि आज आएर यहाँ धेरैचोटि नापजोप गरिसक्यो। यसर्थ त्यस समय सायद गाडी जाम पनि होला। यसर्थ सम्पूर्ण चालकवर्गहरूलाई पनि हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ कि सबैले साथ दियोस्। यो जुन चाहिँ नाला बुच्चेको छ यसको चाहिँ यहाँ यो बनेपछि चाहिँ पर्मानेन्ट एउटा सल्युसन भएर जान्छ। र यसको निम्ति हामी घुम जोरबुङ्लो पिपल्स अर्गनाइजेसनद्वारा हामी आज प्रतिनिधि टोली साथसाथै यहाँका सम्पूर्ण वासीहरूद्वारा यो एउटा आगामी नयाँ सालको पनि, यो नयाँ सालको पनि तपाईँहरूलाई शुभकामना दिँदै यो नयाँ साल 2026 चाहिँ पक्का नाली चाहिँ स्थायी रूपमा बनिनेछ भन्ने यहाँबाट जुन चाहिँ नेसनल हाइवे आज आएर यहाँ काम गरिदिनु भयो, यसको निम्ति हामी घुम जोरबुङ्लो पिपल्स अर्गनाइजेसनको टोलीद्वारा उहाँलाई धेरै धेरै धन्यवाद दिँदछौँ। साथसाथै योपालि हिमालयन रेलवेले पनि फेस्टिभल पनि एक हप्ता मात्रै गरिदिनु भयो र उहाँले धेरै यो कतिवटा हौसीहरू पनि बन्द गरेर गर्नुभयो। धेरै एकदमै सिस्टमेटिक रूपमा गर्नुभएको पनि हामी पिपल्स अर्गनाइजेसनद्वारा हिमालयन रेलवेका डाइरेक्टरलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। र यहाँका हाम्रा सम्पूर्ण वासीहरूले जब यहाँ काम सुरु हुन्छ, त्यस समय चाहिँ सबैको निगरानीमा घुम जोरबुङ्लो पिपल्स अर्गनाइजेसन आउँछ, त्यस दिन सम्पूर्ण वासीहरूले पनि ध्यान दियोस्। यो एकदमै यो पर्मानेन्ट सल्युसन भयो भने चाहिँ हामीलाई पनि धेरै धेरै राम्रो। यहाँ यो विश्व प्रसिद्ध दार्जिलिङ रेलवे, हिमालयन रेलवे घुमको यो सेकेन्ड हाइएस्ट वर्ल्डमा र यसको आज सुन्दरता पनि भएर जान्छ, सुन्दरीकरण पनि भएर जान्छ। घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनको यो एउटा ठुलो उपलब्धि हो। र यसै विषय लिएर यो राहुल, हाम्रा यहाँ राहुल भाइ यहाँ आउनुहोस् न, यहाँ राहुल भाइले चाहिँ यस विषयमा नेसनल हाइवेसम्म उहाँको कस्तो बात भयो त्यस विषयमा तपाईँले यसो जनाइनुहोस् न।
यो सर त्यो अस्ति तपाईँहरूले आएर खिचिदिनु भएको धन्यवाद। अन्त सर हिजो चाहिँ उहाँहरू आएर पुरा नापजोक गरेर अन्त यो डिसेम्बर महिना चाहिँ सिजनले गर्दा ट्राफिक इस्यु हुन्छ भनेर जनवरीमा कन्फर्म गरिदिन्छु भनेर गएको छ सर।
कन्फर्म है?
कन्फर्म हजुर सर, 15 भित्रमा टोटल क्लियर गरिदिन्छ। यो चाहिँ सब तपाईँहरूले गर्दा भएको सर, बोलिदिनु भएर।
ए हुन्छ।
हजुर सर, धन्यवाद।
यहाँ हेर्नुहोस्, आज पिपल्स अर्गनाइजेसनले गर्दा धेरै काम भयो। यहाँ हामी यो पनि भन्न चाहन्छौँ कि पिपल्स अर्गनाइजेसनले गर्दा मात्रै यो काम भयो भन्नु सायद नमिल्ला। यो काम चाहिँ भएको चाहिँ विशेष गरेर अहिले दार्जिलिङमा भएका सम्पूर्ण साधारण आम जनताले पनि हामीलाई साथ दिनु भइरहेको छ। साथसाथै यहाँ भएका लोकल च्यानल, दार्जिलिङमा भएका सोसियल मिडिया लोकल च्यानल, स्थानीय channel, Himali channel, DSTV, DTV, Triveni network, HG news, Janfront, Jansarokar, Himali Darpan, Janpath, यहाँ धेरै धेरै न्युज च्यानलहरू छन् र स्थानीय यसले गर्दा यसको चाहिँ धेरै यो सोसियल मिडियालाई हामी धेरै धेरै ध्यान दिँदछौँ। एकदम यति भन्दै यो आज यो हाम्रो जुन चाहिँ कार्यक्रम भइरहेको छ यो धन्यवादको कार्यक्रम, नेसनल हाइवे, रेलवे अधिकारी वर्ग, सम्पूर्ण PWD, municipality सबैलाई धन्यवाद दिँदै आगामी नयाँ सालको सबैलाई शुभकामना दिँदै 2026मा यो स्थायी रूपमा यो नाली बनिनेछ भन्दै आजलाई यो हाम्रो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।